अहिले जुन पछिल्लो परिस्थिति छ, स्थिति असामान्यबाट सामान्यीकरण हुँदैछ र यसलाई सामान्यीकरण गरेर घाइतेहरूका, मृतकहरूका, पीडितहरूका, आन्दोलनरत पक्षका, यहाँको अहिले जसलाई अहिले क्षति पुगेको छ, राज्य संयन्त्रलाई क्षति पुगेको छ, कतिपय राजनीतिक समूहहरूलाई, दलहरूलाई पनि क्षति पुगेको छ। अब यसलाई एउटा विश्वासको वातावरण कसरी दिने र लोकतान्त्रिक प्रक्रियालाई हामीले अगाडि कसरी सुचारू गर्ने भन्ने अहिलेको चाहिँ मूल विषयवस्तु म त्यो देखिरहेको छु। त्यसकारणले यसलाई केन्द्रमा राख्दाखेरि हामीले कसरी काम गर्ने, कस्तो संस्कारबाट काम गर्ने, कस्तो पद्धतिबाट काम गर्ने भन्ने कुरा आउँछ। त्यो सुधारको चाहिँ प्रारम्भ पहिला यो अनुभूतिबाट हुनुपर्छ जस्तो लाग्छ। हामीले पुरानै परिपाटीबाट सोचेर हुँदैन। अहिले जुन जनविद्रोह भयो, मेरो भाषामा मैले केही हदसम्म राजनीतिक भाषा पनि प्रयोग गर्न पाउँछु होला सायद। अब अरू प्रशासन ब्युरोक्रेसीको तहमा पनि बिस्तारै, किन भन्दा राष्ट्रपतिज्यूले नै जुन उहाँले यो अन्तरिम सरकारको घोषणा गर्दाखेरि, संसद विघटनको घोषणा गर्दाखेरि पनि केही विशेष परिस्थितिको त्यहाँ चाहिँ झल्को दिइसकिएको छ। यो नयाँ पुस्ताले, खास गरी जेनजी जेनेरेसनले, युवा पुस्ताले गरेको विद्रोह हो। त्यो विद्रोहले चाहिँ कतिपय पक्षहरूलाई अपदस्थ पनि गर्यो, कतिपय संस्थाहरूमा, राजनीतिक संस्थाहरूमा मात्रै नभएर न्यायपालिकामा पनि यसले ठुलो एउटा रिक्तता जस्तो पनि निम्ति आयो। देशको चाहिँ अर्थतन्त्रमा, निजी क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा सबैतिर यसले चाहिँ निकै ठुलो झड्का दिएको छ र यो एउटा नयाँ परिस्थिति हो। अब यो नयाँ परिस्थितिलाई हामीले स्वीकार्नै पर्छ र हामी यसलाई चाहिँ संस्थागत गर्नै पर्छ। किन भन्दा यो हाम्रै युवा पुस्ताको, हाम्रै छोराछोरी, भाइ बहिनीहरूको, नाति नातिनाहरूकै, उहाँहरूको इच्छा आकाङ्क्षा प्रकट भएको हो। यसलाई हामीले त्यही रूपमा नै बुझ्नुपर्छ र यो ढङ्गको अब राज्यको पुनर्संरचना त हामीले विगतमा गऱ्यौँ। अब राज्यको पुनर्संरचना मात्रै होइन, हाम्रो व्यवहार आचरण सबै कुराको चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा आइसकेका छौँ।